साँच्ची अब हेर्नुहोस् त यहाँनिर यो छाँगा कति साइलेन्ट भइसकेछ है, मृत्युपछिको एउटा बालक जस्तो, एउटा उच्छृङ्खल बालकको अचानक मृत्यु आयो भने कस्तो हुन्छ होला, त्यस्तै भइरहेको छ अहिले। कति सुनसान, लमतङ्ग मरेको छ, त्यस्तो आवाज हुँदो रहेछ। हेलो रिकी, हेलो रिकी, आएको लु चल जाउँ, हिँड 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 हिँड। त्यस्तो लाग्यो नि तपाईँहरूलाई यो छाँगाको अवस्था देख्दा। अहिले कति सुनसान छ यहाँनिर, पानीको आवाजै छैन, केहीको आवाजै छैन। के गर्दैछ रिकी? के को फरक परेको हौ तेरो? चल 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 चल। ल अब चाहिँ फर्किने बेला भयो। हेर्नुहोस् त ऊ माथि घाम भर्खर आउँदैछ टेन्डुङको टाकुरातिर, यहाँ खोपतिर माथितिर हो। कति चाहिँ लम्बिएछ रात भने नि, 5:30मा त अँध्यारै पो हुँदो रहेछ त क्या बिहान। म आज बिहान कति 5:35मा निक्लेको, अलिकति छिटै। के गराउँछ यो चरा? फिस्टा, पक्का पनि फिस्टा हो, फिस्टा चरा। यो के हो, म छिटै उठेर हिँड्न खोजेको कि बिहान, यसो पर्दा खोलेर हेर्छु त अन्धकार छ हौ, त्यस्तो हुँदो रहेछ है। फर्क्यो यो रिकी उतै फर्क्यो होला, यिनीहरूको यहाँनिर कहाँनिर बाउन्ड्री छ नि त, हो त्यस्तो छ। म चाहिँ घाम झुल्किने बेला हुन आँट्यो है। पानी छ यहाँ चाहिँ, निकै पानी छ, जतिलाई पानी छ। यो पानी निकै डिसेम्बर जनवरीसम्म बस्छ। यो पानी मर्ने भनेको चाहिँ फेब्रुअरी मार्चतिर मात्रै हो क्या, तर अहिलेसम्म चाहिँ खोलै छ नि हौ यो पानी। यहाँको पानी पनि अन्तिम अवस्था पुगेछ, अन्तिम अन्तिम अन्तिम। मेरो सधैँ खाने पानी। यो जुन प्रिभिलेज हामीले जुन पाइरहेको छौँ नि अहिले, पानी खाने यसरी, यो पानी यसरी, यो यस्तो पानी खाने प्रिभिलेज सायदै अबको 100 वर्ष पछाडिको हाम्रो भावी सन्ततिले पाउँदैन है। हेर्नुहोस् है, हाम्रो जुन प्रकारको बेहोरा छ नि अहिले, त्यो बेहोराले चाहिँ त्यो इङ्गित गर्छ। हेलो, गुड मर्निङ, नमस्ते, सेवारो, छ्याजालो, फेपुलो सबैजनालाई। तपाईँहरू राम्रोसँग उठ्नुभयो होला। म त राम्रैसँग उठेको तपाईँहरूले प्रमाण देखिहाल्नुभयो नि त होइन। र अहिले अब चाहिँ मेरो बिहानको सकेको 6:30 भयो, घाम झुल्किहालेको छैन यहाँसम्म चाहिँ आइहालेको छैन। माथि माथि त आएको तपाईँहरूले देखिरहनु भएको छ, हेर्नुहोस् त। त्यस्तो हो। र तपाईँहरूले आजको दिन राम्रोसँग बिताउनुहुन्छ है, सफलतापूर्वक बिताउनुहुन्छ, सन्चो सुविस्तामा बिताउनुहुन्छ भन्ने कामना र प्रार्थना मेरो रहिरहेको हुन्छ। तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भन्ने पनि प्रार्थना छँदैछ मसँग होइन। मेरो त अब त्यही हो काम, तपाईँहरूलाई भनिरहनु पर्दैन, बेलुका भनौँ है के हुन्छ। एउटा कुरा तपाईँहरूलाई फेरि भन्न मन, एउटा कुरा भन्न मन लागेको छ मलाई। त्यो के हो भन्दाखेरि चाहिँ हुन्छ, अब यो कुरा यस्तो कुराहरू जसले मेरो भ्लग हेर्ने हो उसैलाई मात्रै थाहा हुने हो, सुन्ने हो। त्यो पनि अब फेददेखि टुप्पासम्म हेर्नेलाई, बिचबिचमा स्किप गरेर हेर्नेलाई त्यस्तो त्यो सुन्ने पनि होइन। तर यो प्रथममा जुन सुरुवात गर्छु त्यो चाहिँ म प्रायः प्रायःले सुन्छन् कि जस्तो पनि लागिरहेको हुन्छ त मलाई, र त्यो मैले यो कुरा राख्छु म यो। र यी कुराहरू मैले किन राखेको त, या त्यत्रो मान्छेहरूले सुन्दैन पनि भन्ने थाहा भयो भई है। त्यसै पनि अब सब्सक्राइबरहरू कम्ती छ, यसै पनि भ्युजहरू छैन धेर भनेर जान्दा जान्दै पनि किन राख्नु त भनेर पनि लाग्दो हो तपाईँहरूलाई। तर म चाहिँ किन राख्छु भनेपछि आफूलाई मनमा लागेका कुराहरू यसरी, यो त अब एउटा के हो डिजिटल रेकर्डिङ पनि हो नि त होइन। डिजिटल रेकर्डिङ हुनाले गर्दाखेरि यसरी राख्नु, हेर्नुहोस् है, एउटा भाइ कुद्दै गरेको र यसरी राखेको चाहिँ मेरो डायरी जस्तो हो। मैले यसरी राखेको थिएँ। यो कुनै न कुनै बेला यो त फेरि अब पब्लिक डायरी जस्तो हो होइन, के भन्छ सोसियल मिडियामा बसेको हो, पब्लिक मिडियामा बसेको हुन्छ। त्यसले गर्दा जोसुकैले एक्सेस जहिले पनि गर्न सक्छन्। र आजको गइसकेर आजको 300 वर्ष पछाडि पनि यो एक्सेस गऱ्यो भने त्यतिखेरको मान्छेहरूले यस्तो यस्तो कुरा गर्थेछन् भन्ने कुरा थाहा हुन्छ भनेर चाहिँ मैले राखेको है। वास्तवमा नभएदेखि त यसै त हेर्दै हेर्दैन भने के राखिबस्नु भनेर लागिरहन्थ्यो हो तपाईँहरूलाई। तर मैले त्यस्तो होइन, मेरो विशेष उद्देश्य बेग्लै छ। र के भनेदेखि वास्तवमै बस्तीको मान्छेहरू जति छन् नि है, जो चाहिँ अब खेतीपाती के के गरेर खान्छन् नि है, त्यस्ताहरू बसिरहेका हुन्छन्, तिनीहरू चाहिँ स्वार्थी हुन्छ। अनि आफ्नै निजी कुराको लागि मात्रै उनीहरू चाहिँ मरिमेटेका हुन्छन्। सरकारमा डिमान्ड गर्दाखेरि पनि आफ्नै लागि च्यादर, आफ्नै लागि गोठ, आफ्नै लागि घर मागिरहेको हुन्छ। तर पब्लिकलाई चाहिने है, अब स्कुल भयो, स्कुलको पढाइ भयो, स्कुलमा चाहिने इन्फ्रास्ट्रक्चर भयो, त्यहाँ टिचर भयो, त्यहाँदेखि सडक भयो, पानी भयो, बिजुली भयो, यी जस्ता कुराहरूको सरोकार राख्दैन। र सिक्किममा चाहिँ झन् साह्रो यति बेसी बस्तीकै मान्छे भोट चाहिँ त्यतै बेसी भएकोले गर्दाखेरि यता के भन्छ पब्लिक इन्ट्रेस्टको कुरा भन्दाखेरि प्राइभेट इन्ट्रेस्टको कुरामा ज्यादा सरकारले ध्यान दिन्छ भन्ने कुराहरूको गनगन हामी सुन्छौँ है, विशेष गरी नागरिक समाजमा। तर त्यो कुरा हो कि त जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुरा हो कि त, त्यो साँच्ची हो? साँच्चै नागरिक समाजमा अरू पढेको मान्छेहरू अथवा निकै जान्नेहरू अथवा नोकरी गर्नेहरू के उहाँहरूले चाहिँ पब्लिक इन्ट्रेस्टकै लागि मात्रै कुरा गर्छ त भन्ने कुरा लाग्छ क्या। किन भन्नु त, भन्नुहोस् त, एउटा प्रुफ भनिदिउँ। त्यो प्रुफ चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले सोसियल मिडियामा हाम्रो फेसबुकै सोसियल, फेसबुकमा हेर्नुहोस् त, फेसबुकमा अब उहिलेको समयमा थिएन, अब अहिले आएर विभिन्न पाठशालाहरूले आफ्नो खर्च, पाठशालाको कुनै पनि हेडमास्टरले होला, त्यो सायदै हेडमिसरले होला, प्रिन्सिपलहरूले हुनसक्छ अथवा कुनै टिचरले हुनसक्छ है, आफ्नो खर्चमा स्कुलको एकाउन्ट चलाउँछ है। हेर्नुहोस् है, फेसबुक एकाउन्ट चलाउँछ, पेज चलाउँछ, आफ्नो खर्च महिनावारी उसले लाउँछ त्यसमा होइन। अहिले त हुन त 84 डेज के के भन्छ, 56 डेज, 72 डेजको हुन्छ, त्यसरी लाउँछ, रिचार्ज लाउँछ, जुनै लागि पनि लाउँछ र फेसबुक पेज चलाउँछ। उसले जुन चलाउँदैछ नि त्यो पर्सनल आफ्नो पुङमाङको नाचेर देखाउनलाई, हाँसै नउठ्ने के अरे जोक सुनाउनलाई अथवा के भन्छ टुप्पो न फेदको गीत गाएर सुनाउनलाई होइन नि त्यो। त्यो त सारा समाजको पब्लिक इन्ट्रेस्टको लागि गर्दैछ नि त्यो मान्छेले खर्च। तर त्यो स्कुलको पेजहरूमा एकदमै कम्ती मात्रामा लाइक्सहरू, कमेन्टहरू आएको देख्छु क्या म, छक्क लाग्छ। अनि त्यसले के चाहिँ प्रमाण गर्दैछ भने पढा लेखेको मान्छेहरू पनि सिक्किममा नागरिक समाजमा भयङ्कर हुँ, बस्तीवालाहरूले यस्तो मात्रै गर्छ भन्नेहरू पनि पत्याइ नै, तिनीहरू पनि त्यही गतिको रहेछ भन्ने कुरा। अरे मलाई थाहा छ, अब अरूलाई त उनीहरूलाई त थाहा छैन, किनभने आफ्नै मात्रै स्वार्थी पेज चलाइरहेको हुन्छ, समाजको लागि चलाएको हुँदैन है, देशको लागि चलाएको हुँदैन, राज्यको लागि चलाएको हुँदैन, पेज खर्च गरेर त्यसले उनीहरूलाई के थाहा छ र? हो, मलाई थाहा छ नि। 2011देखि मैले आफ्नो पेज चलाएँ। मैले त्यतिखेर एमटिएस भन्ने हुन्थ्यो, महिनामा 999 को रिचार्ज गर्नु पर्थ्यो र त्यो मैले गर्थेँ र वर्षको 12,000 खर्च हुन्थ्यो र लगभग 4-5 वर्ष मैले चलाउँदाखेरि 60-70 हजारको मैले खर्च गरेँ। र कोही कोही बेला त बेसी डेटा युज हुन्थ्यो, किनभने स्कुलको कतिवटा फोटोहरू डाउनलोड गर्नुपर्ने अनि फेरि आफ्नो पेजमा ल्याएर अपलोड गर्नुपर्ने हुँदाखेरि चाहिँ निकै साह्रो पर्थ्यो, बेसी हुन्थ्यो। त्यतिखेर बिचमा टपअप जस्तो पनि लाउनु पर्थ्यो, त्यस्तो थियो। हेर्नुहोस् है, र त्यो मलाई थाहा छ नि कसरी चलाउनुपर्छ फेसबुक पेज भनेपछि होइन।
तपाईँहरू लाइकसम्म धरी गर्न धरी त लोभिनुहुन्छ भने उहाँले त जसले पनि यो स्कुलको पेजहरू चलाउँदैछ नि, उहाँहरूले त ठुलो सेक्रिफाइस गरेको होइन र। हेर्नुहोस् है। र यसबाट चाहिँ के बुझिन्छ भने बस्तीवाला मात्रै स्वार्थी हुँदैन। स्वार्थी चाहिँ खासमा भने नि पढालेखा भएको मान्छेहरू जसकोमा पैसा रुपियाँ छ तिनीहरू बढी स्वार्थी हुन्छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको म पाउँछु। र यसै कारणले गर्दा यो मैले यहाँनिर मेरो युट्युब भ्लगमा हालिराखेको क्या। र यो पछिल्लो समयमा गएर तपाईँहरूलाई थाहा छ कि छैन, जतिखेर मैले फेसबुक पेजलाई प्रोफेसनल रूपमा है स्कुलको कार्यक्रमहरू, स्कुलले गरेको कामहरूलाई प्रचार गर्नेमा काममा लाउँथेँ, त्यतिखेर स्कुलको पेजेसहरू थिएन। 2013 सालको लाग्दैमा जनवरीतिर मैले एकदम रिक्वेस्ट गरेँ सबैलाई, फेसबुक पेज बनाउनुहोस् न हौ स्कुलको, त्यहाँ लाउनुहोस्, सेयरिङ हुन्छ एकाअर्कामा, तपाईँहरूले जुन जुन काम गर्नुभएको छ त्यो देखाउनुहोस्, त्यहाँनिर सेयर हुन्छ एकाअर्कामा, यस्तो गरेछ त्यस्तो गरेछ भन्ने कुरा हुन्छ भनेर गरेको थिएँ। र त्यतिखेर त थिएन, त्यो दुःख थियो, अनिकाल थियो। तर अब अहिले आएर त सबैले गर्दैछन्। तर अब तपाईँहरूलाई यस्तो पनि लाग्दो हो कि हामीले गरेको प्रोग्राम त त्यो स्कुलले पनि गर्छ नि, के लाइक गरिरहनु, के कमेन्ट गरिरहनु, के गएर भिजिट गरिरहनु त्यसको पेज भनेर लाग्छ होला। तर अर्कै प्रकारले गरेको पनि हुनसक्छ, इनोभेटिभ प्रकारले गरेको हुनसक्छ। त्यसरी हेर्दा त भयो नि त है, त्यसरी हेर्दा हुन्छ है। अनि टिचरहरूलाई भनेको यो चाहिँ मैले हेडमास्टरहरूलाई भनेको। अनि अरू नागरिक समाज छ त हो, अन्त शिक्षण पेसादेखि बाहिरकोहरू, उनीहरूको के नाच्नु र डान्स गर्नु मात्रै हो तपाईँहरूको फेसबुक पेज, कि आफ्नो कविताहरू सुनाउनुलाई मात्रै हो? पुङबाङको कविताहरू, पुङबाङको कथाहरू, त्यस्तो भएकोहरू छैन। औँला ठाडो पारिदियो भने हुर्कै भएर लाग्नु, न भाषा राम्रो छ, न स्पेलिङ मिलेको हुन्छ, न सिन्ट्याक्स मिलेको हुन्छ। अलिकति समाजको लागि सोच्नुहोस्, आफ्नो लागि मात्रै। आफू भयङ्कर भएर केही पनि फरक पर्दैन। जब समाज चाहिँ तल छ भने आफू मात्रै भयङ्कर भएर हुँदैन, आफू मात्रै डाँडा पुग्दा एक्लो हिँड्छ क्या, त्यस्तो चाहिँ त्यो भन्छु। र यो मैले जुन कुरा भने यो कुरा सायद यो अब सोसियल मिडियाको रिपोजिटरीमा बसिबस्ने हो है। तपाईँहरूले जसले पनि देख्नुहुन्छ, जसले पनि सुन्नुहुन्छ, मन दुखाउँदाखेरि हुन्छ, किन यस्तो भएको छ नि त, म देख्छु नि त। र अहिले आएर मलाई त फेसबुकदेखि पलायन हुन खोज्दैछु म त कि, त्यस्तो भइरहेको छ। जुन फेसबुकमा मैले कस्तो कस्तो प्रोजेक्टहरूलाई फेमस बनाएँ क्या, यति साह्रो फेमस बनाएँ कि, र सायदै यो एउटा स्कुलमा एउटा कल्चर बसेर गएको छ फेसबुकद्वारा मैले चलाएको मुहिम, र त्यसरी चलाइरहेको छ अहिले स्कुलहरूले। बिचरा हेडमास्टर टिचरहरूले दुःख गरेर त्यसमा लाइक र कमेन्ट गरिदिनुहोस्। तपाईँ टिचरहरूले नै टिचरको दुःख बुझिदिनु भएन भने कसले बुझ्छ? नागरिक समाजको त कुरै नगरौँ न, उनीहरू त कविता कथा सुनाउन ढुक्कै छ है, नाच्नमा, हाउडेको जोक्स गरेर हाल्नमा होइन, के रिल हाल्नमा ठिकै छन् उनीहरू, उनीहरूलाई केही मतलबै छैन। हामी त्यति मतलबी छौँ है, याद छ। र यति भन्दा अहिले बिहानको यो क्लिपलाई राखेँ है, धेरै लामो भइहाल्छ फेरि, बिहानै लामो भयो भने दिउँसो के देखाउने हुन्छ, दिउँसो त्यसै पनि हुँदैन काम त हुन त है। ल त्यसो भने आजको बिहानको क्लिपलाई चाहिँ यहीँ राखेँ, घाम पनि झुल्क्यो अब है, अब लागिन्छ 7 बज्न 20 मिनट रहेछ, अब लागिन्छ काममा, काम सुरु अब फेरि। ल हस्।
ल है साथी हो, आजको पनि घन्टी लाग्न आँट्यो, अब राख्ने बेला भएको छ होइन। आज मैले जोड गर्दा पनि यो सकिएन र पनि मेरो सफलता चाहिँ के भयो भन्दाखेरि चाहिँ 157-58 पेजेस थियो हिजो घटाएर घटाएर, अब अस्तिको दिन थियो 250 पेज, त्यहाँदेखि हिजो घटाएर मैले 157 पेज बनाएको थिएँ र आज चाहिँ घटाएर 123 पेजमा पुर्याएको छु। र 23 पेजमा 123 पेजमा पुर्याएँ, तर यता सफा गरेको चाहिँ अथवा रिभाइज गरेर त्यसलाई एकदम फाइनल गरेर राखेको चाहिँ 74 पेजमा पुगेछ। र सायदै यो अब यताउति अब 50 पेज भनौँ न है मा चाहिँ तलमाथि गर्नु छ होइन। अहिले अब 74 पेज भनेपछि अब 99 अथवा 100 पेजमा चाहिँ लगेर यसलाई ठक्कै मिलाएर राख्नुपर्ने छ, ताकि यसको जुन भन्ने जुन कुरा छ त्यो भन्ने कुरा पनि यसबाट नधमलियोस् होइन। अनि यति लामो पनि नहोस् कि त्यो किताब यत्रो भारी होइन, त्यो नपरोस् भन्ने भइरहेको छ। थुप्रै कुराहरू यहाँ काटेको छु र त्यसो गरेर राखेको छु। जे भए पनि आजको यो भ्लगलाई यहीँ बन्द गर्छु, केही छैन, तल लगेर पनि गरिहाल्ने कुरा हो, मान्छे छ भने जे पनि भइहाल्छ नि त होइन, त्यही त नि, त्यो चाहिँ भन्छु है। अनि त्यही हो है। अब आजको भ्लगलाई बन्द गर्दै तपाईँहरूलाई म सधैँ भन्ने कुरा त्यही नै भन्न चाहन्छु, तपाईँहरूले सधैँ आफ्नो ख्याल राख्नुहोला, आफूलाई याद गर्नुहोला।
र यदि घरमा तपाईँको त्यसरी याद गर्नुपर्ने, ख्याल गर्नुपर्ने बुढापाका आमा बाउहरू हुनुहुन्छ भने उनीहरूलाई पनि ख्याल गर्नुहोला र उनीहरूको आशीर्वाद लिइराख्नुहोला। अनि जो जसको छोराछोरी छन् छोराछोरीलाई पनि ख्याल गर्नुहोला होइन। त्यही हो कुरा, तल माथि दुइटै हेर्नुपर्छ, त्यो ख्याल गर्नुपर्छ। यो हाइरार्की हुन्छ क्या, यो ख्याल गर्ने पनि, र त्यसलाई ख्याल गर्नुपर्छ। र आफ्नो आमा बाउलाई ख्याल गरेको छोराछोरीले देखुन्, त्यो चाहिँ तपाईँले याद गर्नुपऱ्यो। र तपाईँहरूले आमा बाउलाई जस्तो बर्ताउ गर्नुहुन्छ छोराछोरीले तपाईँहरूलाई पनि पछाडि बुढाबुढी हुँदाखेरि त्यही बर्ताउ गर्छन्, त्यो कुरा तपाईँहरूले बिर्सिनु भएन होइन। त्यो चाहिँ म भन्छु, एउटा अब 60 वर्ष नआएको मान्छे भएर भनेको नि भयङ्कर जाने त कहाँ होला है, त्यही भएर त्यो भन्ने कुरा हो। अनि एउटा टिचर भएकोले गर्दा यस्तो कुराहरू भनिरहन्छ नि, त्यस्तो हुन्छ, त्यही हो भन्न चाहन्छु। र आजको रात तपाईँहरूको एकदम साउन्ड स्लिप होस् है, राम्रोसँग सुत्नुहोस्। अघि राति म मजाले घोडा बेचे जस्तो गरेर सुतेँ क्या, त्यस्तो भयो। नर्मली म 7 घन्टा त सुत्छै सुत्छु, अस्तिको दिन चाहिँ कम्ती सुतेको थिएँ म, कम्ती भन्दा पनि त्यस्तो कम्ती त होइन है, 7 बजीदेखि लिएर 12 बजी उठ्नु त क्या अन्त 5 घन्टा त्यहीँ सुतिहालेको थिएँ म। र त्यस्तो कम्ती पनि सुत्दिनँ, तर म 7 घन्टा चाहिँ मजाले सुत्ने मान्छे हो, तर त्यसरी कम्ती हुँदाखेरि त्यस्तो लागेको मात्रै हो मलाई। र त्यही भन्छु, तपाईँहरूको साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम के भन्छ तपाईँको जोस जाँगर चलेको होस्, केही गर्छु भन्ने आँट होस्, हिम्मत होस्। र तपाईँहरूकोमा त्यो जुन ऊर्जा हुन्छ नि, एउटा जवानीको ऊर्जा, त्यो जवानीको ऊर्जा त्यहाँ निक्लोस्। अनि जवानहरूकोमा त जवानीको ऊर्जा हुन्छै हुन्छ, त्यहाँ चाहिँ तपाईँको अलिकति प्रौढको बौद्धिकता निक्लोस् है। त्योसँगले तपाईँहरू सामञ्जस्य राखेर काम गर्नुहोला भन्ने आग्रह गर्दै, अनि तपाईँहरूको सबैको फिजिकल हेल्थ, मेन्टल हेल्थ दुइटै राम्रो होस् भन्ने कामनाका साथ यो भिडियोलाई म यहीँ शेष गर्न चाहेँ आज है। हवस्, बाई बाई, नमस्कार, सेवारो।